त अर्को कोठामा होला भनेर खोजिरहेको थिएँ, चस्मा र टोपी त यता ल्याएर परेको रहेछ। होइन, अनि यो पत्रकार बनाउँदा चाहिँ कता परेछ? अघि नै बोलाएको मलाई त।
नमस्कार है, नमस्कार ओलीज्यू।
नमस्कार। होइन, तपाईँको आउने टाइम यही हो।
होइन, घरबाट त चाँडै नै निस्किया हो नि ओलीज्यू, तर के गर्नु, बाटो यस्तो खाल्टाङ खुल्टुङ छ, धुलो मैलो, अब आफू त सर्वसाधारण पर्यो, सार्वजनिक गाडीमा चढेर आएको, उहाँ एक घन्टा जाममै पर्यो कलङ्कीमा।
अब छोरी कलङ्कीमा त जहिले जाम हुन्छ, धुलो मैलोको के चिन्ता? अब छोरी दोष जति सरकारलाई थुपारिदियो आनन्द होइन।
म ढिलो आउनुमा पनि अब म त दोष त तपाईँलाई नै दिन चाहन्छु, यसमा चाहिँ मेरो केही दोष छैन।
होइन, तपाईँ पत्रकार महाशय आफै जान्ने सुन्ने होइन। अब छोरी काठमाडौँमा मेलम्ची आउँदैछ, 2-4 वर्षमा छोरी रोडै बगाउने गरी हामीले पानी लिएर आउँदैछौँ। धुलो मैलोको के चिन्ता गर्नुहुन्छ हो तपाईँले?
ठिकै छ ओलीज्यू, मेलम्चीको खोलो आउने हो कि झोलो आउने हो त्यो त पछि भविष्यले देखाउला। आज चाहिँ हामी चाहिँ यो एमाले जुन घोषणापत्र निकालेको छ त्यसमा चाहिँ छलफल गर्न चाहिँ म आएको हुँ। के छ तपाईँको घोषणापत्र?
होइन, अब छोरी हामीले घोषणा पत्र निकालेर त्यत्र सञ्चार माध्यमहरूले देखाइरहेका छन्, तपाईँ पत्रकार जस्तो मान्छेले त्यो पाउनु भएको छैन?
पाए पनि त्यसको बारेमा अब केही छलफल गर्नु पर्यो नि त अझै। होइन, के निकाल्नु भयो ओलीज्यू?
होइन, एउटा गोली खानुपर्ने थियो।
गोली ज्वरो सोरो आएको त छैन अहिले तपाईँलाई? ठिकै हुनुहुन्छ?
ए मलाई चाहिँ प्रेसरको गोली खानुपर्ने, ज्वरोकै परेछ। अब चाहिँ त्यो सल्युट हान्ने ठेट्नालाई मैले दबाई लिएर आइज भनेको, चुनाव लागेर ठेट्ना त गाउँतिर लागेछ।
ठिकै छ नि त, गोली चाहिँ पछि खानु होला। अब आज चाहिँ मुख्य हामी चाहिँ यो एमाले जुन घोषणापत्र ल्याएको छ नि ओलीज्यू, त्यसमा चाहिँ मुख्य त्यसमा चाहिँ आधारित भएर चाहिँ छलफल गर्नु पर्यो के।
होइन, अब चाहिँ घोषणा पत्र आफैमा क्लियर छ त, के छलफल गर्नु पर्यो तिमीलाई?
त्यही पनि त्यहाँ जुन महत्त्वाकांक्षी योजनाहरू तपाईँको पार्टीले ल्याएको छ नि त, त्यो बारेमा नेपाली जनताले त एउटा उखान टुक्का जस्तो रूपमा लिइरहेछ नि त त्यसलाई त।
होइन, सबै कुरा त्यही नै स्पष्टै छ त, तिमीलाई के छलफल गर्नु पर्यो भन न।
वृद्ध भत्ता 5000 पुर्याउने भनेर उल्लेख गर्नु भएको रहेछ, त्यो चाहिँ कसरी सम्भव छ त ओलीज्यू?
होइन, अब चाहिँ हामीले त मैले वास्तवमा 6000 बनाऊ भनेको, अब चाहिँ पार्टीको अरू साथीहरूले चाहिँ 5000मै सीमित राख्नुभयो।
होइन, त्यो वृद्ध भइसकेका मान्छेलाई चाहिँ 5-6 हजार चाहिँ किन दिनु पर्यो?
होइन, अब चाहिँ वृद्धहरूकै त अनि कपाल फुल्ने भनेको, उनीहरूलाई चाहिँ नि मेहन्दी लाउनु पर्यो, फरिस्ता लाउनु पर्यो। अब चाहिँ कपाल कालो गर्दा रिचार्ज हालेर साइला र माइलालाई फोन गर्दाखेरि अनि भत्केको दाँत बनाउँदा बनाउँदा सिद्धिन्छ। 5000 भनेको के हो र त्यो?
ए भनेपछि ती त्यस्ता यावत कुराहरूलाई चाहिँ ध्यानाकर्षण गरेर चाहिँ 5-6 हजार चाहिँ प्रदान गरिने निश्चय गर्नुभएको हो।
निश्चय चाहिँ हाम्रो पार्टीले वृद्धावृद्धिको चाहिँ यो मायाले गर्दाखेरि हो,
ए त्यो लगाव भएर चाहिँ त्यो चाहिँ बढाउनु भयो।
त्यस्तै रूपमा लिँदा पनि हुन्छ।
जुन वैशाख 31 गते निर्वाचनको स्थानीय तहको निर्वाचन हुन गइरहेको छ, त्यसमा चाहिँ एमाले चाहिँ वृद्धहरूको भोट चाहिँ आफूतिर तान्नको लागि चाहिँ त्यस्तो किसिमको घोषणापत्रमा चाहिँ त्यो वृद्ध भत्ता बढाउने उल्लेख गरेको भनेर टिका टिप्पणी आएको छ नि, त्यसमा के भन्नुहुन्छ?
होइन, अब चाहिँ यो भनेको चाहिँ नाग्लो ठटाएर हात्ती तर्साउने भने जस्तै कुरा हो, यो दुइटाको कुनै सम्बन्ध छैन। वृद्धहरूको माया भएर हामीले चाहिँ उहाँहरूलाई भत्ता दिने भनेको हो, उहाँहरूले हाम्रो माया लाग्यो भने चाहिँ हाम्रो पार्टीलाई भोट दिनुहुन्छ। अब यसमा चाहिँ हाम्रो के गल्ती भयो र?
भनेपछि अलिकति दलगत स्वार्थ पनि लुकेको छ यसभित्र।
होइन, अब चाहिँ यो बाँका बाँका कुरा नगर्नु न, हामीलाई स्पष्टै भन्दैका छौँ त, मायाले नै गर्दा दिएका हो भनेर।
कतिले त अब चाहिँ यो एमाले चाहिँ अब कम्युनिस्ट पार्टी रहेन, एमाले चाहिँ वृद्ध पार्टी भयो भनेर टिका टिप्पणी गरेका छन् नि त।
होइन, अब चाहिँ तातो पानीले खर डढ्दैन, हेर्नुहोस् कुराले चाहिँ चिउरा भिज्दैन, घिउ नै चाहिन्छ। त्यही भएर चाहिँ कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ, हाम्रो बदलजीले भन्नुभएको जस्तै। अब चाहिँ यस्ता टिका टिप्पणी हुँदै गर्छन्, हामी चाहिँ हाम्रो बाटोमा चलिरहेछौँ।
ए भनेपछि यो जुन वृद्ध भत्ता बढाउने जुन उल्लेख गर्नुभएको छ घोषणापत्रमा, त्यो चाहिँ कुनै चाहिँ त्यो मिस्टेकली छाप्या चाहिँ होइन।
होइन, अब चाहिँ घोषणा पत्र पनि मिस्टेकली छापेछ र के कुरा गरेको पत्रकार जस्तो मान्छेले।
तपाईँले त दोस्रो बुँदामा चाहिँ वर्षमा एक घर एक रोजगारी र 10 वर्षमा सबैलाई रोजगारी दिने भनेर उल्लेख गर्नुभएको रहेछ नि त, यो त अलि हास्यास्पद सुनिएन र?
होइन, ठेट्टाले जम्मै टिपेर ल्याएछ क्या, आछु आछु भएर लाग्यो त। होइन, त्यो चाहिँ हामीले कुन हिसाबमा भनेको भन्दाखेरि चाहिँ यो श्रमिक दिवसको दिनमा अस्ति मैले पनि श्रम गरेँ, थाहा छ कि छैन तपाईँलाई?
के परिश्रम गर्नुभयो?
होइन, मैले चाहिँ कैँची चलाएको थिएँ,
कहाँ चलाउनु भयो कैँची?
अब चाहिँ सैलुन नै छिरेको त होइन, त्यही पनि चाहिँ नाइसकको प्रतिनिधित्व गरेर थुप्रै मैले रिबन काटेको छु।
अनि तपाईँ एकजना एउटा नेताजीले रिबन काट्दैमा जनताहरू रोजगारी पाउँछन् भन्ने के ग्यारेन्टी?
अब चाहिँ हामीले आत्मनिर्भर भएर चाहिँ आफै श्रम गर्न सिकौँ भन्ने उदाहरण दिएको, उल्टो नबुझौँ न यहाँ।
होइन, त्यो चाहिँ बुझ्न सकिन्छ कि, तर एक घर एक रोजगारी नै किन भयो?
होइन, अब चाहिँ हामीले एक घरमा एक रोजगार दिएपछि पर्याप्त हुन्छ भन्ने हाम्रो निर्णय निक्लेको छ। अब हामी चाहिँ त्यत्रो बेची महाकाली अभियान गरेर आएको मान्छे पो हो त, चाचुर मान्छे हो र।
10 वर्षमा चाहिँ पूर्ण रोजगारी चाहिँ अलि नेपाल जस्तो अल्प विकसित देशमा चाहिँ सम्भव नहोला नि त ओलीज्यू।
होइन, अब चाहिँ हामीले थुप्रै सम्भावनाहरू ल्याएका छौँ, सम्भावनाको जुन यो बिउहरू रोपेका छौँ। अब चाहिँ यो सम्भावनाहरू भोलि बोट भयो भने चाहिँ यहाँ सम्भव छ।
सम्भावना उम्रिन्छ नै भन्ने के ग्यारेन्टी छ त तपाईँसँग?
अब चाहिँ तपाईँले देखिरहनु भएको छ त, रजु दर्शना भन्ने चाहिँ यता विवेकशीलबाट बुरुक बुरुक गरिरहेका छन्, उतातिरबाट साझा पार्टी भनेर रविन्द्रजी पनि आउनु भएको छ। तर हेर्न चाहिँ हामीले नयाँ शक्तिको पारा पनि देखिसकेका छौँ।
ए भनेपछि चाहिँ अहिले चाहिँ बिउ रोप्नु भएको छ, अब चाहिँ त्यो 3 वर्षपछि चाहिँ एक घर एक रोजगारी हुन्छ, 10 वर्षपछि चाहिँ पूर्ण रोजगारी हुन्छ, त्यसपछि त्यो फल्छ भन्न खोज्नु भयो।
होइन, अब चाहिँ बुढाहरूले गर्न सकेनन्, युवाहरू आउनु पऱ्यो भनेर बुरुक बुरुक भएको त देखिरहेको छौँ त। अब चाहिँ हामी सबै मिलेर जाउँ न, असम्भव के छ र यहाँ?
अनि यो घोषणापत्रमा चाहिँ 10 वर्षमा 15,000 मेगावाट विद्युत निकाल्ने भनेर उल्लेख गर्नु भएको रहेछ। अनि यो चाहिँ कस्तो हावादारी गफ भएन र अलि?
अब चाहिँ हामीले यो हावाबाट बिजुली निकाल्न सकेनौँ भने पनि अब चाहिँ हामी फोहोर मैलाबाट भए पनि बिजुली निकाल्छौँ।
हावाबाट चाहिँ निक्लिँदैन? हावाबाट निकालिएको बिजुली चाहिँ पुगेन है।
होइन, अब चाहिँ त्यो पर्याप्त भएन भने हामीले चाहिँ यत्रो फोहोर मैला बढिरहेको छ, त्यसको चाहिँ एकातिर व्यवस्थापन पनि हुन्छ, अर्कोतिर चाहिँ बिजुली पनि पाइन्छ।
फोहोरबाट बिजुली निकाल्न थाल्ने कि त्यो फोहोर गनाएको उसमा चाहिँ नाक थुन्न थाल्ने?
होइन, अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि नाक थुन्नुभन्दा पनि बिजुली निकाल्नु नै उपयुक्त हुन्छ।
नेपालमा त सम्भव छ त फोहोरको बिजुली, फोहोरबाट बिजुली निकाल्ने प्रक्रिया
होइन, अब चाहिँ त्यो सम्भव भएन भने चाहिँ हामीले भूमिबाट पनि बिजुली निकाल्छौँ।
हुन पनि हो। अब नेपाल त अब भूकम्प जाने देशकै जोखिममा पर्छ, अब त्यसको पनि फाइदा निकाल्नु भएको हुनसक्छ।
त्यतातिर नजाउँ न, त्योभन्दा पनि चाहिँ हामी आर्थिक पावरबाट नै निकाल्न सक्छौँ नि। ठेन्डाहरूले त्यत्रो पढिरहेको छ त, के काम हो त्यो?
अलि महत्त्वाकाङ्क्षी भएन र?
होइन, अब छोरी कसरी महत्त्वाकाङ्क्षी हुन्छ भन्छौ तिमी? होइन, अब छोरी झट्ट सुन्दाखेरि त्यस्तै लाग्न सक्छ, तर वास्तवमा यो कुरा चाहिँ एकदमै ठिक हो।
ए अब भनेपछि अब कुनै दिन एमाले भन्ला कि नेपालीहरू अहिले ग्यास्ट्रिकले ग्रसित छन् र तिनीहरूको त्यही समस्याको चाहिँ फाइदा उठाएर चाहिँ त्यो बायोग्यासबाट पनि बिजुली निकाल्छ भनेर भन्ला, अनि नेपालीले चाहिँ पत्याउलान् होइन?
होइन, अब छोरी तपाईँले त साह्रै अनौठो कुरा पो गर्नुभयो त। यस्तो कुरा चाहिँ हाम्रो पार्टीमा कसैले पनि गर्न सकेको थिएन। तपाईँलाई पनि चाहिँ हाम्रो पार्टीमा चाहिँ लाउनु पर्ला जस्तो लागिरहेछ। तपाईँ जस्तो युवाको चाहिँ हाम्रो पार्टीमा एकदमै खाँचो छ।
ठिकै छ नि त। अब
अब चाहिँ तपाईँलाई पनि एमाले प्रवेश गर्न म स्वागत गर्छु।
पार्टीमा लाने नलाने कुरा पछि गर्दै गरौँला, अहिले चाहिँ घोषणा पत्रमै उल्लेखित भएको कुराहरूतिर जाउँ न त है।
ठिकै छ, लागे हुन्छ,
अनि चाहिँ सिङ्गो मुलुकलाई नै खुल्ला दिशा पिसाब मुक्त गर्ने योजना राख्नु भएको रहेछ।
राखेका छौँ त, यसमा के आपत्ति हो र?
आपत्ति छ महोदय, आपत्ति छ। यहाँ के देखियो भन्दाखेरि काठमाडौँ जस्तो एउटा नेपालको राजधानी जस्तो ठाउँमा त खुल्ला दिशा पिसाब मुक्त हुन सकेको छैन भनी काठमाडौँभन्दा बाहिरको जिल्लाहरूमा कसरी खुल्ला दिशा पिसाब मुक्त गर्न सकिन्छ?
होइन, अब चाहिँ हामीले त्यही अनुसारको चाहिँ नीति लिएर आउँछौँ नि त। चाहिँ हाम्रो नीतिमा चाहिँ तपाईँहरू घरबाट निक्लिने बेलामा चाहिँ दिसा पिसाब गरेर निक्लिनु होला, चाहिँ पटक पटक धेरै पानी नपिउनु होला, होइन चाहिँ धेरै नखानु भन्न खोजेको।
पानी नै नखाने? पानी खानु त स्वास्थ्यको लागि धेरै राम्रो छ त।
होइन चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो छ, तर वातावरण बिगार्ने गरी चाहिँ नखानु होला।
तपाईँले यस्तो भन्दै गर्दाखेरि फेरि जनताको स्वास्थ्य चाहिँ पानी कम खानाले बिग्रेला नि ओलीज्यू।
होइन, अब चाहिँ हामीले भन्दैछौँ त्योभन्दा पनि जुन यो वातावरणमा प्रदूषण छ यसले चाहिँ साह्रै आपत्ति दिइरहेको छ अहिले।
हो, त्यही कुरा हो।
अब चाहिँ हामीले चाहिँ पार्टी कार्यालयमा दुई चारवटा टोयलेट बढाउँदैछौँ।
पार्टी कार्यालयमा त दुई चारवटा टोयलेट बढाउँदैमा यो समस्याको हल हुन्छ त?
होइन, साह्रै इमर्जेन्सी भयो भने चाहिँ त्यही छिर्ने, चेन खोलेर स्वाट दिइहाल्ने।
पुरुषको हकमा त चेन खोलेर स्वाट्ट दिन सजिलो होला, महिलाको हकमा चाहिँ के हुन्छ नि?
होइन, अब चाहिँ टोयलेटमा जान पाएन भने चाहिँ त्यो समस्या हो। अब चाहिँ हामीले पार्टी कार्यालयभित्रै टोयलेट दिएका छौँ, टोयलेटभित्र गएर चाहिँ कसरी पिसाब फेर्नुहुन्छ भन्ने त उहाँहरूकै समस्या होइन र त्यो।
ए भनेपछि त्यति दुई चारवटा टोयलेट पार्टी कार्यालयभित्र बनाउँदैमा यो चाहिँ खुल्ला दिशा पिसाब मुक्त चाहिँ हुन्छ।
होइन, हामीले अरू अरू नीति पनि लिएर आउँछौँ नि।
कस्तो नीति?
हाम्रो नीतिमा चाहिँ पुलिसहरूलाई पनि एकदम रेखदेखको लागि हामीले राखेका छौँ।
पुलिसहरू गाडी हेर्ने कि मान्छे हेर्ने, को को सर्वसाधारण कहाँ पिसाब फेर्छ भनेर हेर्दै हिँड्ने?
होइन चाहिँ खुला ठाउँमा पिसाब फेऱ्यो भने 200 रुपियाँ, दिसै गऱ्यो भने 500 रुपियाँ राख्नुपर्छ। यसो गर्दाखेरि चाहिँ हाम्रो यता राजस्व वृद्धि पनि भयो, चाहिँ त्यो पैसाले देश विकासतिर पनि गयो। अब चाहिँ त्यत्तिकै बसिरहेका हाम्रो त्यो भात पच्याउन गाह्रो भइरहेका सैनिकहरूलाई पनि यसो रोजगारी पनि भयो। त्यो हिसाबले हामी जान सक्छौँ।
तपाईँको कुरा सुन्दा त हाई लाग्ने जस्तो भइसक्यो। यस्तो कुरा सम्भव होला र नागरिकहरू यसमा के सपोर्ट पाउनुहुन्छ तपाईँले?
होइन चाहिँ नेपालमा राम्रो कुरा पचाउन यस्तै गाह्रो हुन्छ।
ठिक छ, काठमाडौँमा चाहिँ त्यसरी ट्राफिक पुलिसहरूलाई लाएर चाहिँ त्यो समस्याको समाधान हल गर्नु होला। काठमाडौँ राजधानीभन्दा बाहिरका जिल्लाहरूमा चाहिँ कसरी हल गर्नुहुन्छ त?
होइन अब चाहिँ राजधानीमा त बाहिरको जिल्लामा त धेरै सजिलो छ। अब चाहिँ तपाईँले यो भन्दै गर्दा चाहिँ मलाई एउटा नयाँ आइडिया फुरेको छ।
कस्तो आइडिया?
आइडिया चाहिँ कस्तो भन्नुहुन्छ भने प्रत्येक घरबाट चाहिँ एक एकजना पुलिसलाई भर्ती गरिदिने। त्यो पुलिसको काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ टोयलेट को जान्छ कि जाँदैन भनेर चियो चर्चो गर्छ। अब चाहिँ कसैले बाहिर फ्याट्ट पिसाब फेरिहाल्यो भने चाहिँ उसले समाएर ल्याउँछ। उसलाई हामीले चाहिँ 25% चाहिँ कमिसनको व्यवस्था पनि गर्छौँ। यो गरेपछि चाहिँ उता चाहिँ त्यो हाई हाई गरेर अहिले बसिरहेका पुलिसहरूले पनि काम पाउँछन् र उतापट्टि चाहिँ नयाँ नयाँ चाहिँ भाइ बहिनीहरूले रोजगारी पनि पाउँछन्। हाम्रो चाहिँ देशको राजस्व पनि विकास हुन्छ। चाहिँ हामीलाई चाहिँ अलिअलि पैसाहरू हामी बटाउन पनि पाउँछौँ अनि चाहिँ जनताहरू पनि खुसी हुनुहुन्छ। तपाईँलाई चाहिँ मेरो आइडिया कस्तो लाग्यो?
त्यो चाहिँ राम्रो छ कि, तर अलि महत्त्वकाङ्क्षी भयो कि, जस्तो कि अब प्रत्येक नागरिकको चियो चर्चो गर्न सम्भव छ त भन्ने प्रश्न आउँछ नि त यहाँ ओलीज्यू।
होइन अब चाहिँ त्यो काम नभएर बसिरहेका पुलिसहरूलाई लगेर त्यहाँ खटाइदिएपछि चाहिँ त्यहाँनिर चाहिँ यसको उपयोग भएन त।
वान पुलिस वान नागरिक अलि सम्भव नहोला नि त।
होइन किन सम्भव हुँदैन? चाहिँ चुनाव आउँदाखेरि चाहिँ सबै पुलिसहरूलाई लगेर परिचालन गर्ने, चाहिँ सरसफाइको कुरामा अन्त चाहिँ गरेर नहुने भनेर कहाँ लेखेको छ र?
ए भनेपछि यही योजना अनुसार, यही योजना मुताबिक तपाईँ जानुहुन्छ।
होइन चाहिँ हामी जान्छौँ यसमा चाहिँ।
तर यो चाहिँ उनले यस्ता कुराहरू चाहिँ उल्लेख गर्नुभएको छैन नि त घोषणापत्रमा, कि अब घोषणापत्र नै संशोधन गर्नुहुन्छ?
होइन अब चाहिँ संशोधन गर्ने भन्ने कुरा छैन, तर त्यहाँनिर भएको मुद्दामा चाहिँ हामीले सरसफाइलाई लिएर आएका छौँ। सरसफाइभित्र चाहिँ यसलाई नीतिगत रूपमा लान पनि सकिन्छ नि।
ए भनेपछि त्यो हिसाबले चाहिँ सरसफाइ खुल्ला दिशा पिसाब मुक्त हुन्छ नेपाल।
हजुर अवश्य पनि एकदमै हुन्छ। अब चाहिँ हामीले चाहिँ यदि ठेन्डाहरूले बाहिरै चाहिँ पिसाब फेऱ्यो भने चाहिँ त्यसको 200 रुपियाँ लिन्छौँ। अब यदि चाहिँ उनीहरूले दिसै गऱ्यो भने चाहिँ 500 रुपियाँ लिन्छौँ। यति गरेपछि चाहिँ अवश्य पनि सुधार हुन्छ जस्तो लाग्छ हामीलाई।
गरिब परिवार जसको घरको छाना राम्रो छैन त्योसँग यतिका मूल्यको पैसा, यतिका पैसा तिर्ने कहाँबाट ल्याएर दिन्छ उसले?
होइन चाहिँ त्यसको बुद्धि चाहिँ कति उल्टो रहेछ। छानै नभएर चाहिँ बुद्धि जति सबै भागेको हो कि के हो? चाहिँ सुत्दा चाहिँ खुल्ला छाना मुनि सुत्छ भन्छ अनि बाहिर गएर दिएर हुन्छ।
ठिकै छ, अब यो महत्त्वाकांक्षी योजना नमरी बाँचिएछ भने हेरौँला भविष्यमा।
होइन अब चाहिँ हाम्रो सरकारले बरु उनीहरूलाई चाहिँ टोयलेटको लागि पनि पहल गर्दैछ। सार्वजनिक शौचालय राखिदिएको छ त 5 रुपियाँ तिरेर जानु क्या लागेपछि
ठिकै छ, पहल गर्दै गर्नुहोला। अब यो विश्वमा त जनसङ्ख्या बढिरहेको अवस्था छ, नेपालमा पनि बढिरहेछ, पछिल्लो जनगणना अनुसार त बढेकै देखिएको छ।
एकदमै बढिरहेको छ।
अब यस्तो जुन नेपालमा जनसङ्ख्या बढिरहेछ, ए जनसङ्ख्या नबढ्नको लागि चाहिँ हजुरको पार्टीबाट चाहिँ कस्तो योजना ल्याइदिएको छ त?
ठिकै छ। यो चाहिँ नि हाम्रो पार्टीको मात्रै समस्या होइन, यो चाहिँ सारा विश्वको समस्या हो।
हो,
अब चाहिँ नि हामीले के गर्न लागेको छौँ भने एउटा चामल निकाल्ने।
कस्तो चामल?
अब चाहिँ नि हामीले सङ्गिनी चामल निकाल्छौँ। सङ्गिनी चामल खाएपछि एक महिना खाएपछि
सङ्गिनी त सुई हुन्छ होइन र भने,
होइन चाहिँ नि हामीले चामलै निकाल्छौँ।
कस्तो प्रविधिको कुरा हो यो?
सङ्गिनी चामल एकचोटि खाएपछि 3 महिना ढुक्क। होइन अब चाहिँ यो यस्तो चामल हो, यसलाई चाहिँ नि मात्रा मिलाएर दुइटैले खान सक्छ।
छोराछोरीले खायो भने के हुन्छन्, सानो बच्चाले खायो भने के होला फेरि त्यो चामल?
होइन त्यो चामल चाहिँ नि हामीले सुरक्षित राख्नुपर्ने हुन्छ। अब चाहिँ हामीले जनसङ्ख्याको लागि चाहिँ अर्को नीति पनि लिएर आएका छौँ।
कस्तो नीति?
कस्तो नीति भन्नुहुन्छ भने चाहिँ नि वैदेशिक रोजगारमा युवाहरू गइरहेका छन्,
गइरहेछन् हो।
त्यसको लागि चाहिँ हामीले अरू दुई चारवटा प्लेन थपिदिने।
प्लेन थपेर चाहिँ कसरी समस्याको समाधान हुन्छ? जनसङ्ख्या कसरी घट्छ? यो त अलि हाँसै उठ्दो कुरो भयो।
होइन कस्तो आसुर्दो कुरो भन्नुहुन्छ, दुई चारवटा प्लेन थप्दैपछि अझै दुई चार बढी मान्छे बाहिर जान्छन्। 200-400 युवा बाहिर गएपछि चाहिँ श्रीमान श्रीमतीको भेटै नभएपछि बच्चा कहाँबाट हुन्छ?
अब मैले नि अहिले खासै त्यति राम्रोसँग बुझ्न सकेको छैन, अलि अलि चाहिँ हजुरको जुन यो योजना हो अलिकति महत्त्वकांक्षी लागिरहेछ मलाई, भरे बेलुका चाहिँ बिस्तारा गएर मजाले पल्टेर सोचौँला। अब चाहिँ ओलीज्यू, त्यो चाहिँ आर्थिक क्रान्ति गर्ने, आर्थिक वृद्धि बढाउँछु भन्नुभएको छ नि घोषणापत्रमा, त्यसमा चाहिँ पर्यटन विकासलाई पनि जोड्नु भएको रहेछ। त्यो चाहिँ मलाई एकदमै राम्रो पक्ष लाग्यो। तर त्यहाँभित्र पनि जुन यो मनोरञ्जन अन्तर्गत चाहिँ के अब उखान टुक्काको सेन्टरै खोल्न लाग्नु भएको हो र?
होइन, अब छोरी भर्खर एउटा कुरा मात्र राम्रो छ भन्यो, यसको मतलब ठेट्टाले एउटा कुरा चाहिँ बुझे जस्तो लाग्यो। किनभने छोरी हाम्रो सबै कुराहरू राम्रा थिए। अब छोरी भन्दै जाँदा चाहिँ ठेट्टाले मलाई उचाले हो कि पछारे हो मैले बुझ्दै सकिनँ। छोरी उखा टुक्का भन्ने कुरा केपी ओली जिउँदो रहन्जेलसम्म तपाईँले सधैँ सुन्न पाउनुहुन्छ।
हो।
मलाई चाहिँ उखा टुक्का भन्ने कुरा एउटा गीत छ, अहिले गाउँ कि भरे गाउँ भन्ने हुँदैन। म चाहिँ उखा टुक्का भन्ने कुरा राजा बने पनि राज्य अड्किँदैन भने जसरी म तपाईँलाई दिइरहन सक्छु। होइन, तिमीले सभाको आधार त गलत होइन, त्यही पनि त्यो जरुरी छ जस्तो मलाई लाग्दैन। अब छोरी यत्रो मिडियाहरू छ, त्यही भएर छोरी जनताहरूले मजाले आनन्द लिइरहेको छ त।
अनि पर्यटकले त तपाईँको भाषै बुझेन भने क्यार्ने?
होइन, अब छोरी पर्यटक मरले त्यो बुझ्दैन भने त उसको कमजोरी होइन, उसलाई छोरी तपाईँहरूले ट्युसन पढाएर बुद्धि बढाउनु न, यसमा छोरी मेरो के गल्ती हुन्छ र?
यसो गर्दा पनि ठिक हुँदैन र ओलीज्यू? उखान टुक्का चाहिँ तपाईँले अब इङ्ग्लिसमा भन्न सुरु गर्नुहोस् कि
होइन, अब छोरी पर्यटकहरूले छोरी मेरो नेपाली उखानै मन पराएको भन्ने मैले सुनिरहेको छु।
पर्यटकहरूको मन जित्नको लागि पनि अलि अन्तर्राष्ट्रियकरण आफूलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि त अलि सहज हुन्छ नि त तपाईँलाई।
होइन छोरी तपाईँ नयाँ पर्नुभयो के हो? अन्तर्राष्ट्रिय स्तरमा त राम्रै छवि भएको मान्छे हुनुभयो। होइन, अब छोरी तपाईँसँग धेरै चाहिँ गलफन्ती गरिरहने मसँग समय पनि छैन, उता छोरी संसदको बैठकमा जाने बेला पनि हुन लागिसक्यो।
होइन, एकैछिन 5 मिनट बसौँ न, अझै छलफल गर्न सकिन्छ नि, यहाँ धेरै कुराहरू छन् मैले समेट्न भ्याएको छैन अझै।
होइन, यो कुरा भन्ने कुरा छोरी कहिले पनि गरेर सकिँदैन, त्यही भएर छोरी होइन, अब छोरी तपाईँ पत्रकार जस्तो मान्छे भएर छोरी कस्तो ठेक्ना जस्तो कुरा गर्नुहुन्छ।
त्यही पनि त नेपाली जनता त जान चाहन्छ नि त।
अब छोरी चुनावको काउन्ट डाउन स्टार्ट भइसकेको छ, उता छोरी संसद भवनको मिटिङ पनि भ्याउनु छ, यता होइन छोरी चुनावको लागि पनि जानु।
कहाँ कहाँ जानुभयो हो चुनावमा तपाईँ? किन यति तात्तिनु भएको छ? कार्यकर्ताहरूले गरिहाल्छन् नि।
होइन, कार्यकर्ताहरूलाई चलाउने हामीले होइन र पत्रकार भएर पनि छोरी कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन, धेरै दौडधुप गर्दा चाहिँ फेरि प्रेसर बढ्ला अथवा स्यास्या बढ्ला नि ओलीज्यू।
होइन, अब छोरी सारा जीवन राष्ट्रको लागि ताती राखेर हिँडेको मान्छेलाई न प्रेसरको डर हुन्छ न सुगरको डर हुन्छ। अब छोरी तपाईँ पत्रकार भएपछि मलाई धेरै किचिर किचिर क्वेसन नसोध्नुहोस्।
पत्रकारको कामै प्रश्न गर्ने हो।
होइन, मलाई छोरी एकदमै हतार छ, मैले लागेँ। नमस्ते।
ल त नमस्ते।